सम्पूर्ण जानकारीका लागि एक मात्र YouTube channel Nepali editors YouTube channel, तपाईहरुकै channel.
अबको क्रममा भने आजको अतिथि कलाकार, लोकप्रिय गायक, यहाँहरू सबैको मन मस्तिष्कमा बस्न सफल कलाकार, लोक क्षेत्रमा आफ्नो छुट्टै पहिचान जमाउन सफल कलाकार पुष्कर शर्मालाई अगाडि बोलाउँछु। एकचोटि जोरदार ताली बजाइदिनुहोस्।
धेरै धेरै धन्यवाद छ मेरो प्रिय मित्र, सुमधुर स्वरकी धनी सुन्दरी कलाकार उमाजीलाई धेरै धेरै सम्झना सँगै धन्यवाद छ। यो सातौं बर्दघाट कृषि पर्यटन सांस्कृतिक तथा औद्योगिक व्यापार मेला 2080 मा पाल्नुहुने तपाईँ सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी, गीत सङ्गीत प्रेमी, मलाई माया गर्ने मेरा फ्यान, शुभचिन्तक, आफन्तजन, तपाईँ सबैलाई म तपाईँहरूकै आफ्नो मान्छे, तपाईँहरूले माया गरेको मान्छे, म लोक गायक पुष्कल शर्माको दुई हात जोडेर नमस्कार छ, स्वीकार दिनुहोला। सबैभन्दा धेरै धन्यवाद त म बर्दघाट उद्योग वाणिज्य सङ्घलाई दिन चाहन्छु। सधैँ यहाँको महोत्सवमा उहाँहरूले मलाई सधैँ सम्झिने गर्नुहुन्छ। म आभारी छु मेरो प्रिय मित्र, सांस्कृतिक संयोजक र यस बर्दघाट उद्योग वाणिज्य सङ्घका सदस्य मेरो प्रिय मित्र खुमन बस्यालजीलाई मेरो सम्मान छ र माया छ। त्यसै गरी खासमा लेखनाथ नेउपानेज्यू जो उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ, मलाई असाध्यै माया गर्ने र उहाँको सिङ्गो टिमप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, उहाँलाई सम्झिन चाहन्छु। र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, कलाकार मित्रहरू, केही कलाकारहरू आएर जानुभयो र अहिले हामी छौँ। मसँग मेरो प्रिय भाइ, साँच्चीकै पछिल्लो समय लाइभ दोहोरीबाट सबैले मन पराएको आवाज हो। मलाई पनि कहिलेकाहीँ घरमा मैले लाइभ दोहोरी नगाए पनि मलाई गाएको सुन्न चाहिँ, रमाइलो गर्न चाहिँ मन लाग्छ, हेर्न मन लाग्छ। र म कहिलेकाहीँ चाहिँ घरमा यसो फुर्सद निकालेर उहाँहरूको दोहोरी हेर्छु। यति धेरै हँसाउनुहुन्छ कि त्यो कुरै गरी साध्य छैन। म आफू एक्लै पनि हाँसिरहेको हुन्छु रातिको 10-11 बजेतिर। एकदमै प्रिय मेरो भाइ श्याम राणालाई पनि सम्झिन चाहन्छु। सबै यति बेला रातिको 9:45 भएछ। सबैजना यो मेलामा उपस्थित हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ, सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रविधिमा रहेर मेरो आवाजलाई मिठो बनाउने प्राविधिक मित्र भाइहरूलाई पनि सम्झिन चाहन्छु। त्यसै गरी यो मेलाको संयोजक जसले गर्नुभयो मेरो प्रिय मित्र, मेरो प्रिय भाइ सुमन पन्थी र उहाँको टिम अजयजी लगायत सम्पूर्ण साथीहरूलाई सम्झिन चाहन्छु। हुन त अब यो रातिको बेला धेरै बोल्नुभन्दा पनि गीतै सुनौँ, छिटो छिटो निद लाग्ने बेला भयो, भोक लाग्ने बेला भयो, घर जाने बेला भयो भन्ने पनि तपाईँहरूलाई लागेको होला। सबैको कुरालाई मैले मध्यनजर गर्दै धेरै नबोलिकन म तपाईँहरूलाई अलिकति रमाइलो गर्ने कोसिसमा रहनेछु। हुन त कलाकारहरूले कहिलेकाहीँ बहाना पनि बनाउँछन्, तर म आफू फेरि पानीमाथिको ओभानो बने भन्नु नभन्नु होला। मलाई आज अलिकति मेरो स्वर धेरै दिनदेखि 15-20 दिनदेखि अलिकति स्वरमा समस्या भइरहेको बेलामा म तपाईँहरूमा आजमा उपस्थित छु। तर पनि म कोसिस चाहिँ गर्छु राम्रो गर्ने, तपाईँ सबैले रमाइलो गर्नुहोला। एकचोटि तपाईँहरूले मिल्छ भने र माया म प्रति छ भने सबैले हात माथि देखाउनुहोस् न, दुईवटा हात तपाईँहरूको हेर्न मन लाग्यो हो। सबैजना अलिकति माथि देखाउनुहोस् त ल, हात दुईवटा हात देखाउनुहोस् त ल, ल ताली बजाउनुहोस् तपाईँहरूले, हेरौँ। ओके, धेरै धेरै धन्यवाद सर। यहाँको यो अतिथि स्टेज भनेर हेरेको छु, यतातिर पनि मैले तपाईँहरूलाई पनि ताली बजाउन भनेको हुँ र तपाईँहरूलाई पनि म सम्झिन चाहन्छु। सबैप्रति सम्मान छ। भाइ अलिकति मोनिटरमा आवाज बढाइदिनुहोस् त। Hello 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 hello, ठिक छ, ओके ठिक छ। उता पनि ध्यान दिनुहोला, राम्रो छ साउन्ड सिस्टम। अनि एकचोटि सबैले हल्ला गरौँ न, सुनो। ओके, माया गर्नुहुन्छ, मलाई विश्वास छ। म आफैलाई चिच्याउन भएको छैन धेरै, तर म तपाईँहरूलाई सँगसँगै मेरो गीत पनि तपाईँहरूले गाइदिनुहोस् भन्ने आग्रह गर्छु।
केही गीतहरू तपाईँहरूले मन पराएका गीतहरूबाट म सुरुवात गर्नेछु है त। म अलिकति गाउँछु, अलिकति तपाईँहरू पनि सँगै गाइदिनुहोस् है, हुन्छ? ओके। ओहो भाना निर्माया, खै त, खै तपाईँहरूको आवाज? मेरो त बिग्रिएको आवाज थियो आज, तपाईँहरूको झन् बिग्रियो जस्तो लाग्यो। गाउनुहोस् न, सँगै गाउनुहोस्। ओहो भाना निर्माया, पक्कै मर्छु म, देख्न पाउँदैनौ, म जिउन सकिदिन, तिमी जीवन तिमी नै मृत्यु हौ। ओके, छोड्दिन है तिमीलाई। हुन्छ कि हुन्न? ओके, म धेरै नचिच्याइकन म तपाईँहरूलाई सुस्त सुस्त मेरो आफ्नो आवाज तपाईँमा पस्किने कोसिस गर्छु। धेरै गीतहरू छन्, तर म आफ्नो अस्वस्थताका कारणले गर्दा केही गीतहरू जति सक्छु त्यति गीत तपाईँहरूलाई सुनाउने प्रयास गर्नेछु। मैले यति गति आउँछु भनेर तपाईँहरूलाई टाइम दिएको वचन नतोड्नका लागि र मैले वचन नहार्नका लागि र विश्वासघात नगर्नका लागि यहाँ उपस्थित भएको हुँ। मलाई त्यति धेरै सन्चो पनि छैन अहिले, तर पनि म तपाईँहरूलाई केही गीत सुनाउँछु। तपाईँले मन पराएको गीत म जिउन सक्दिनँ मुटु जलाई जलाईबाट सुरु गर्छु। सम्पूर्णले रमाइलो गर्नुहोला अनि सँगसँगै गाइदिनुहोला। ओके, मुटु जलाई जलाई भन्ने ट्र्याक प्ले गरिदिनुहोस्। ल, तपाईँहरू अलिकति हात माथि देखाएर ताली पनि बजाउँदै गर्नुहोस् है त, रमाइलो गरौँ है। ल, अलिकति हात हल्लाइदिनुहोस्, हात हल्लाइदिनुहोस् ल। आहा, कति रमाइलो, कति रमाइलो। सँगै गाउने है, सँगै। जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई। सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई। म जिउन सकिदिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई। हुन्छ कि हुन्न? आहा, हेरिरहेको छु है, हेरिरहेको छु। मृत्यु हौ, नछोड है मलाई। एकचोटि हल्ला गरौँ है।
सम्पूर्ण जानकारीका लागि एक मात्र YouTube channel Nepali Editors YouTube channel, तपाईहरुकै channel.